दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। झलनाथ खनालद्वारा कुनै पनि कार्यकारी पदमा नबस्ने घोषणा। बादल र लेखराज एमालेको जिम्मेवारीबाट बाहिरिए। प्रदीप नेपालले किन छाडे माधब नेपालको साथ? माधब नेपालको साथ छाड्ने बढे प्रदेश र स्थानीय तहमा धक्का। एमाले विरोधी गठबन्धनलाई परास्त गर्छौं, प्रचण्ड र माधवसँग सहकार्य हुँदैन, ईश्वर पोखरेल। एमाले चुर्लुमै दक्षिणपन्थी भासमा भासियो माधब नेपाल। भारी मन लिएर गएको थिएँ, ओली सरकार ढलेको सुनेपछि मन हल्का भयो खनाल। स्थायी कमिटी बैठकमा प्रचण्डको ब्रिफिङ, आज मन्त्रालयको भागबण्डा टुङ्गो लगाउँछौं। मलाई कार्यकारी पोस्ट माग्ने नैतिक अधिकार छैन, झलनाथ खनाल। बालुवाटारमा किन जुटे वकिलहरू? संसद अधिवेशन बोलाउने सरकारको तयारी। आज मन्त्रालय बाँडफाँड, भोलि मन्त्री परिषद विस्तार, को को बन्दैछन् मन्त्री?
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। झलनाथ खनालद्वारा कुनै पनि कार्यकारी पदमा नबस्ने घोषणा। पूर्व प्रधानमन्त्री तथा नवगठित नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले आफू पार्टीको कुनै पनि कार्यकारी पदमा नबस्ने घोषणा गर्नुभएको छ। भारतको नयाँ दिल्लीबाट स्वास्थ्य उपचार गराएर हिजो नेपाल फर्किएका खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मी सामु कुरा गर्दै यस्तो बताउनु भएको हो। आफूले नाफाको जीवन पाएको भन्दै उहाँले अब सम्पूर्ण रूपले देश र जनताको पक्षमा समय खर्चिने पनि प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, मसँग अब कुनै कार्यकारी पोस्ट माग्ने नैतिक अधिकार छैन। नेकपा एमालेमा आएको विभाजनबारे आफ्ना धारणा राख्दै पूर्व प्रधानमन्त्री खनालले केपी ओलीको गुटबन्दी मानसिकता, अहंकार र व्यक्तिवादका कारण विद्रोह अनिवार्य बनेको बताउनुभयो। अहिले थोरै मान्छेले विद्रोह गरे पनि हजारौं लाखौं हुँदै क्रान्तिको विकास हुने उहाँले दावी गर्नुभयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बादल र लेखराज एमालेको जिम्मेवारीबाट बाहिरिए। माओवादी परित्याग गरी एमाले प्रवेश गरेका रामबहादुर थापा बादल सहितका नेताहरूको जिम्मेवारी झिकिएको छ। एमाले आफ्ना सबै सांगठनिक संरचनालाई माओवादीसँग एकता हुनु पूर्व अर्थात् 2075 जेठ 2 मा फर्काउने निर्णय गरेसँगै बादलहरू जिम्मेवारी विहीन भएका हुन्। एमालेको हालै सम्पन्न स्थायी कमिटी र केन्द्रीय कमिटीले सबै तहका कमिटी र जनसंगठनहरूलाई जेठ 2 को संरचनामा फर्काउने निर्णय गरेको थियो। उक्त निर्णयबारे जानकारी दिन एमाले आज अन्तरपार्टी निर्देशन जारी गरेसँगै एमालेमा पूर्व माओवादी समूह जिम्मेवारीविहीन बनेको हो। जारी अन्तरपार्टी निर्देशनमा नेताहरूको जिम्मेवारी 2075 जेठ 2 कै पार्टी संरचना अनुसार तोकिएको छ। त्यतिबेला प्रदेश इन्चार्ज रहेकाहरूलाई सोही भूमिकामा यथावत राखेर 10 बुँदे प्रस्ताव कार्यान्वयनका लागि सहजीकरण गर्ने जिम्मेवारी दिएको छ। जसअनुसार प्रदेश 1 को इन्चार्ज भीम आचार्य, 2 मा सत्यनारायण मण्डल, बागमतीमा अष्टलक्ष्मी शाक्य, गण्डकीमा किरण गुरुङ, लुम्बिनीमा विष्णु पौडेल, कर्णालीमा युवराज गेवाली र सुदूरपश्चिममा भीम रावल पूर्ववत जिम्मेवारीमा फर्किएका छन्। यसअघि पूर्व माओवादीका बादल मणि थापा र लेखराज भट्टलाई क्रमशः बागमती, कर्णाली र सुदूरपश्चिमको इन्चार्ज बनाइएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रदीप नेपालले किन छाडे माधब नेपालको साथ? नेकपा एकीकृत समाजवादीका नेताहरूमध्ये चौथो वरीयतामा रहेका प्रदीप नेपालले आफू कुनै पनि पार्टीमा नरहेको बताएका छन्। 9 भदौमा पार्टी दर्ताका लागि निर्वाचन आयोगमा उपस्थित भएका उनले सोमबार एकीकृत समाजवादी छाडेको घोषणा गरेका हुन्। जनताको बहुदलीय जनवाद जबजलाई स्थान नदिएपछि एकीकृत समाजवादी छाडेको हुँ। पार्टी छाड्नुको कारण खुलाउँदै नेता नेपालले भने, जबज जहाँ हुन्छ म पनि त्यहीँ हुन्छु। एकीकृत समाजवादी छाडे पनि आफू कतै नलागेको नेता नेपालको भनाइ छ। नेकपा एकीकृत समाजवादी गठनका बेला पनि मैले जबज निर्देशक सिद्धान्त नभएको पार्टीमा बस्न सक्दिन भनेको थिएँ। नेपालले भने, अब म कुनै पनि पार्टीमा छैन। एकीकृत समाजवादीका एक नेताले भने उनी पार्टीबाट अलग हुनुमा सैद्धान्तिक कारण प्रमुख नभएको दावी गर्छन्। नाम उल्लेख गर्न नचाहने ती नेता भन्छन्, प्रदीप कमरेडलाई चित्त बुझ्ने गरी नेतृत्व व्यवस्थापन गर्न सकेनौं। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माधब नेपालको साथ छाड्ने बढे प्रदेश र स्थानीय तहमा धक्का। नेकपा एमाले फुटाउने तयारी गर्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई बहुमत निर्वाचित पदाधिकारी र स्थायी कमिटी सदस्यको साथ थियो, तर फुट्दा कसैको पनि साथ भएन। प्रतिनिधि सभाका 23 सांसद लिएर नेपालले नेकपा एकीकृत समाजवादी निर्वाचन आयोगमा दर्ता गरेका छन्।
23 सांसद मध्ये प्रेम आले, किसानलाल श्रेष्ठ, धनबहादुर बुढा लगायत अन्तिम समयमा गुट परिवर्तन गरेका हुन्। उनीहरू मन्त्री बन्ने आश्वासन पाएर गुट परिवर्तनका लागि तयार भएका थिए। केन्द्रमा लोकप्रिय भएका कतिपय नेताहरूको राजनीतिक भूगोल कमजोर छ। राजनीतिक हस्तीहरू बिनाको नेकपा एकीकृत समाजवादी कमजोर हुने देखेर कित्ता काटको मौका कुरेर बसेका प्रदेश सभा सांसद र स्थानीय तहका जनप्रतिनिधि अल्मलिएका छन्। नेकपा एकीकृत समाजवादी दर्ता भएपछि 22 भदौसम्म प्रदेश सभा सांसद र स्थानीय तहका जनप्रतिनिधिलाई कित्ता काट गर्ने मौका छ। अध्यादेश बमोजिम अबको एक हप्तामा कित्ता काट भइसक्छ। एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा गएका नेताहरू हेरेर माधव नेपाल समूहमा रहेका कतिपय जनप्रतिनिधिहरूको कदम पछाडि हट्न थालेको छ। एक दुईजना नेता बाहेक कोही पनि निर्वाचन क्षेत्रमा बलियो पकड भएका छैनन्। 2054मा नेकपा एमाले विभाजन हुँदा वामदेव गौतमले झण्डै 50% सांसद र केन्द्रीय सदस्य लिएर गएका थिए। तैपनि उनले 2056 को चुनावमा कुनै पनि निर्वाचन क्षेत्रमा नेकपा एमालेलाई जिताउन सकेनन्। त्यो इतिहासको पाना समेत माधव नेपाल पक्षमा जाने कि नजाने गरिरहेकाहरूले पल्टाउन थालेका छन्। नेकपा एमालेमा गएका प्रदीप नेपाल ब्याक भएका छन्। उनले नेपालमाथि आफूलाई धोका दिएकाले बिदा भएको फेसबुकमा लेखेका छन्। यसले नेकपा एकीकृत समाजवादीमा समेत तरंग आएको छ। प्रदेशसभा सांसद र स्थानीय निकायका जनप्रतिनिधि पनि माधव नेपालले आकलन गरे भन्दा निकै कम संख्यामा नेकपा एकीकृत समाजवादीमा जाने निश्चित प्राय भएको छ। प्रदेश 1मा नेकपा एमालेका 51 सांसद मध्ये 10 जना मात्र नेकपा एकीकृत समाजवादीमा खुलेका छन्। तीमध्ये केही ब्याक हुने सम्भावना बढेर गएको छ। यसका लागि मुख्यमन्त्री भीम आचार्य र निवर्तमान मुख्यमन्त्री शेरधन राई सक्रिय भएका छन्। कतिपयलाई मन्त्री दिने आश्वासन सहित तान्ने प्रयास गरिएको छ। यसकारण पनि मन्त्रीमण्डल पूर्ण विस्तार गरिएको छैन। माधव नेपाल पक्षधर 2 जनालाई मन्त्री नियुक्त गरिएको छ। प्रदेश 1मा विगतमा नेपाल पक्षधर 24 सांसद रहेकोमा अहिले 10 जनामा झरेका छन्। त्यो संख्या अझ घट्ने परिस्थिति विकास भएको छ। बागमती प्रदेशमा यसअघि माधव नेपाल पक्ष बलियो थियो। नेकपा एमालेका 56 जना सांसद मध्ये नेपाल समूहमा 22 जना थिए। अब त्यो घटिसकेको छ। अहिले 5 जना मात्र माधव नेपालको पक्षमा खुलेका छन्। केही सांसदहरू तानातानमा छन्। नेकपा एकीकृत समाजवादीको स्थिति बुझेर सांसदहरूले निर्णय लिने तयारी गरेका छन्। कतिपयले भविष्य राम्रो नदेखेर नजाने निर्णय लिएका छन्। स्थानीय निकायका जनप्रतिनिधिहरूमध्ये अधिकांश केपी शर्मा ओली पक्षमा रहने भएका छन्। विगतमा ओली र नेपाल दुवै पक्षमा आधा आधा जस्तो संख्यामा रहेकोमा अब कित्ता काट चल्न थालेको छ। एमालेमै फर्किने निर्णयमा धेरैजसो माधव नेपाल पक्षधर जनप्रतिनिधि पुगेको बुझिएको छ। राजनीतिक भविष्य जोगाउनका लागि भए पनि कतिपयले नेकपा एकीकृत समाजवादीमा नजाने निर्णय लिन थालेका छन्। प्रतिनिधि सभाका 20% सांसद साथ लगाउन सफल माधव नेपालले प्रदेश सभातर्फ 10% पनि साथ लगाउन नसक्ने देखिएको छ। सबै प्रदेशहरूमा अवस्था यही छ। स्थानीय निकायका जनप्रतिनिधि 10% भन्दा कम माधव नेपालको पक्षमा खुलेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले विरोधी गठबन्धनलाई परास्त गर्छौं, प्रचण्ड र माधवसँग सहकार्य हुँदैन, ईश्वर पोखरेल। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव तथा पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलले आफ्नो पार्टीले सत्तापक्षीय गठबन्धनलाई पराजित गर्ने घोषणा गरेका छन्। हिजो सोमबार पत्रकारहरूसँगको अन्तर्क्रियामा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले माओवादी र माधव नेपालको पार्टीसँग कुनै किसिमको सहकार्य नहुने पनि बताएका छन्। उनले कम्युनिस्ट पार्टीको सरकार ढाल्ने प्रतिगामीहरूसँग सहकार्य वा गठबन्धन नहुने स्पष्ट पारे। उनले एमाले विरोधी गठबन्धनलाई आफूहरूले जसरी पनि परास्त गर्ने जनाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले चुर्लुमै दक्षिणपन्थी भासमा भासियो माधव नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले दक्षिणपन्थी भासमा भासिएको आरोप लगाएका छन्। उपचार गराएर फर्किएका वरिष्ठ नेता झलनाथ खनाललाई स्वागत गर्न त्रिभुवन विमानस्थलमा पुगेका अध्यक्ष नेपालले ओलीका कारण एमाले दक्षिणपन्थी बाटोमा गएको बताएका हुन्। केपी ओलीको प्रवृत्तिमा सुधार भएन, कुर्सीका लागि प्रतिनिधि सभा विघटन गरे, आफ्नो गुटलाई जोगाउन नेकपाको विभाजन गरे। उनले नेतृत्व गरेको एमाले चुर्लुमा दक्षिणपन्थी भासमा भासियो। अब आफू नेतृत्वको पार्टीले कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने उनको दावी छ।
उनले ओलीले लगातार मनपरी गर्न थालेपछि आफूहरू अलग हुनु परेको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भारी मन लिएर गएको थिएँ, ओली सरकार ढलेको सुनेपछि मन हल्का भयो, झलनाथ खनाल। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले ओली सरकार ढलेको खबरले मन हलुङ्गो भएको बताएका छन्। भारतबाट उपचार गराएर फर्किएका नेता खनालले त्रिभुवन विमानस्थलमा बोल्दै ओलीको दक्षिणपन्थी अधिनायकवादी कदमले देश दुर्घटनाको संघारमा पुगेको बेला भारी मन लिएर भारत गएको, तर पछि सर्वोच्च अदालतको फैसलाले दक्षिणपन्थी अवसरवाद र प्रतिगमन असफल पारिदिएपछि मन हलुङ्गो भएको बताएका छन्। म उपचारका लागि भारत जाँदा भारी मन लिएर गएको थिएँ। देशलाई अधिनायकवादको दुर्घटनाको मुखमा धकेलेर हाम्रो पार्टीलाई दक्षिणपन्थी भासमा धकेलिएको थियो। खनालले भने सर्वोच्च अदालतले केपी ओली सरकार ढालेर दक्षिणपन्थी कदम सच्याइदिएको खबरले मन हलुङ्गो भयो। उनले ओलीले कम्युनिस्ट सरकार ढालियो भन्दै झार्ने आँसुको कुनै मूल्य नभएको पनि बताए। कम्युनिस्ट सरकार ढालियो भनेर केपी ओलीले आँसु नझार्दा हुन्छ, किनभने उनले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी, एमाले र सिङ्गो देशलाई प्रतिगमनमा धकेलेका थिए। खनालले भने उनको सरकार ढल्नु भनेको अग्रगमनको रक्षा हो, लोकतन्त्र र संविधानको पनि रक्षा हो। एमालेलाई आफूहरूले बनाए पनि केपी ओलीले दक्षिणपन्थी भासमा धकेलेर काम नलाग्ने पार्टी बनाइदिएको उनको भनाइ थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, स्थायी कमिटी बैठकमा प्रचण्डको ब्रिफिङ, आज मन्त्रालयको भागबण्डा टुङ्गो लगाउँछौं। सत्ता गठबन्धनले मंगलबार गठबन्धनमा आबद्ध दलहरूलाई कति र कुन मन्त्रालय दिने भन्ने टुङ्गो लगाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दावी गरेका छन्। सोमबार सत्ता गठबन्धनको बैठकपछि आयोजित नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा प्रचण्डले त्यस्तो ब्रिफिङ गरेका हुन्। बैठकमा सहभागी एक स्थायी कमिटी सदस्यका अनुसार प्रचण्डले मंगलबार बिहान आफू लगायत प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बसेर कसले कति मन्त्रालय पाउने भन्ने टुङ्गो लगाउने सहमति भएको जानकारी गराएका छन्। मन्त्री परिषद विस्तार भएको विलम्बले जनतामा नकारात्मक सन्देश प्रवाह भएको छ। अब यसमा ढिलाइ गर्न हुन्न भन्नेमा सबैको सहमति छ। आज बिहान यसको टुङ्गो लगाउँछौं, प्रचण्डलाई उद्धृत गर्दै ती स्थायी कमिटी सदस्यले भनेका छन्। मंगलबार कसले कति र कुन मन्त्रालय पाउने भन्ने बारे सत्ता गठबन्धनका शीर्ष नेताहरूले टुङ्गाएपछि मात्रै दलहरूले सरकारमा आफ्नो पार्टीका तर्फबाट कसलाई पठाउने भन्नेमा केन्द्रित हुने ती नेताको भनाइ छ। उनले भने अहिलेसम्म कसले कति र कुन मन्त्रालय पाउने भन्ने टुङ्गो नलाग्दा कसलाई सरकारमा पठाउने भन्ने बारे ठोस छलफल गर्न सकिएको छैन। यसका साथै बैठकमा सरकारको काम कारबाही प्रभावकारी बनाउन दबाब दिन आवश्यक रहेको स्थायी कमिटी सदस्यहरूले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मलाई कार्यकारी पोस्ट माग्ने नैतिक अधिकार छैन, झलनाथ खनाल। नवगठित नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले आफ्नो जीवन नाफाको भएको बताएका छन्। 2.5 महिना अघि भारतमा उपचार गर्न गएर सोमबार फर्केका नेता खनालले अन्तर्राष्ट्रिय विमानस्थलमा सो कुरा बताएका हुन्। मेरो जीवन नाफाको हो, बोनस हो। सास रहन्जेल देश, राष्ट्र र राष्ट्रियता, कम्युनिस्ट आन्दोलनको विस्तार र समाजवाद निर्माणको काममा समय खर्चिन्छु, नेता खनालले भने। दिगो शान्ति स्थापना गर्ने र समाजवादको बाटोमा सम्पूर्ण जीवन समर्पित गर्नेछु। उनले आफू 70 वर्ष काटिसकेकाले अब आफू पार्टीको कुनै कार्यकारी पदमा नबस्ने घोषणा समेत गरेका छन्। मसँग अब कुनै कार्यकारी पोस्ट माग्ने नैतिक अधिकार छैन, 70 वर्ष पुगिसकेको छु, खनालको भनाइ छ। उनले कम्युनिस्ट आन्दोलन फुट र विभाजनमा जान नसक्ने भन्दै केपी ओलीले पार्टी गुट र अहंकार व्यक्तिवादको प्रतीक बनाएकाले आफूहरूले विद्रोह गर्नु परेको पनि बताए। विद्रोह फुट होइन, यो विद्रोह थोरै मान्छेको हो कि जस्तो लाग्न सक्छ, तर सयौं हजारौं र लाखौं हुँदै क्रान्तिको विकास हुन्छ। अहिले यो झिल्कोका रूपमा मात्रै छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बालुवाटारमा किन जुटे वकिलहरू? माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न नपर्ने सभामुख अग्नि सापकोटाको निर्णय विरुद्ध नेकपा एमाले अदालत जाने तयारी गरेपछि सत्ता गठबन्धन निकट कानून व्यवसायीहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी समर्पित केही कानून व्यवसायीले सभामुख विरुद्ध आउन सक्ने कानूनी चुनौतीबारे छलफल गरेका हुन्।
एमाले गरेको कारबाहीको वैधानिकता, दल सम्बन्धी ऐनको व्यवस्था, सभामुखको अधिकार लगायत सम्भावित कानूनी चुनौतीको सामना गर्ने बारे अनौपचारिक छलफल भएको त्यहाँ सहभागी एक कानून व्यवसायीले बताएका छन्। उनका अनुसार सभामुखले गरेको निर्णयका विरुद्ध आइपर्ने कानूनी प्रश्नको कसरी जवाब दिने भन्ने बारे छलफल भएको हो। गत वैशाखमा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले विश्वासको मत लिँदा तत्कालीन माधव नेपाल पक्षका 27 सांसद अनुपस्थित रहेका थिए। त्यसैलाई लिएर एमाले 3 महिनापछि 27 मध्येका 14 सांसदलाई कारबाही गर्न संसद सचिवालयलाई पत्र लेखेर पठाएको थियो। यही बीचमा एमाले अध्यक्ष केपी ओलीले सबैलाई आम माफीको घोषणा गर्नुभएको थियो। त्यसैमा टेकेर सभामुखले कारबाहीको सूचना नटाँसेको बताइएको थियो। त्यस्तै एमालेबाट विद्रोह गरी माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी रोजेका 4 जना प्रतिनिधि सभा सांसदलाई शनाखत नगराउने निर्वाचन आयोगको निर्णय विरुद्ध कानूनी लडाईँ लड्ने बारे पनि हिजोको बैठकमा छलफल भएको थियो। दल दर्ताका लागि माधव नेपालले सुरुमा निर्वाचन आयोगमा दिएको निवेदनमा नाम नरहेका सोमप्रसाद पाण्डे, माया ज्ञवाली, शारदा भट्ट, तुलसा थापा सहितका सांसदहरूलाई आयोगले हस्ताक्षर शनाखत गराउन अस्वीकार गरेको थियो, जसका कारण उनीहरूको सांसद पद धरापमा परेको छ। उहाँहरूको दल रोज्न पाउने राजनीतिक अधिकार कुण्ठित भएको छ। यसको न्यायिक निरूपण खोज्ने बारे हामीले छलफल गरेका हौं, ती कानून व्यवसायीले भने। छलफलमा वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ, राधेश्याम अधिकारी, गोविन्द बन्दी लगायतका कानून व्यवसायीहरू सहभागी रहेको बताइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, संसद अधिवेशन बोलाउने सरकारको तयारी। सरकारले संघीय संसदको अधिवेशन बोलाउने गृह कार्य गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अधिवेशन आह्वान गर्न सत्ता गठबन्धनमा रहेका राजनीतिक दलका प्रमुख सचेतक र सचेतकसँग परामर्श गरेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अधिवेशन आह्वान गर्न सत्ता गठबन्धनमा रहेका राजनीतिक दलका प्रमुख सचेतक र सचेतकसँग परामर्श गरेका छन्। नेपाली कांग्रेस संसदीय दलका सचेतक पुष्पा भूषालले विशेष गरी संसद अधिवेशन व्यवस्थापन, बजेट र अध्यादेशलाई कसरी लैजाने भन्ने विषयमा छलफल भएको जानकारी दिइन्। उनले भनिन्, संसद तयारी, बजेट र अध्यादेशका साथै प्रमुख प्रतिपक्षी दलसँग सहमति एवं सहकार्यका साथ अघि बढ्ने विषयमा छलफल भएको हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले अधिवेशनको मितिका सन्दर्भमा सरकारले निर्णय गर्ने हुँदा बजेट, अध्यादेश लगायत विषयमा सामान्य परामर्श भए पनि कुनै निर्णय नभएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गत असार 29 गते नयाँ सरकार गठन भएपछि अघिल्लो सरकारले गत जेठ 15 गते अध्यादेशबाट जारी गरेको बजेटलाई आवश्यक परिमार्जन गरी नयाँ कार्यक्रम दिन अधिवेशन आह्वान गर्न लागि हो। संसदको अधिवेशन प्रारम्भ भएको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन वा निष्क्रिय तुल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। सर्वोच्च अदालतको आदेश अनुसार प्रधानमन्त्री देउवालाई विश्वासको मत परीक्षण गर्ने सन्दर्भमा साउन 3 गते आह्वान भएको अधिवेशन साउन 32 गते अन्त्य भएको थियो। अधिवेशन प्रारम्भ भएकै दिन अर्थमन्त्री जनार्दन शर्माले सदन समक्ष आर्थिक अध्यादेश, विनियोजित अध्यादेश र राष्ट्र ऋण उठाउने अध्यादेश पेश गरेका थिए। ती अध्यादेशबारे असोज 3 गतेभित्र छिनोफानो गर्नुपर्ने भएकाले संसदको अधिवेशन आह्वानका लागि गृहकार्य भएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, आज मन्त्रालय बाँडफाँड, भोलि मन्त्री परिषद विस्तार, को को बन्दैछन् मन्त्री। सरकार विस्तारको गाँठो फुकाउन राजनीतिक दलका नेताहरू छलफलमा जुट्न थालेका छन्। सरकार बनेको 1.5 महिना बित्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। मन्त्री परिषद विस्तार हुन नसक्दा सरकारका कामहरू अलपत्र पर्न थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले 4 मन्त्री र 1 राज्य मन्त्रीको भरमा सरकार चलाइरहेका छन्। एमालेबाट विद्रोह गरेका माधव नेपाल पक्षलाई सरकारमा सहभागी गराउने उद्देश्यले सत्तारूढ गठबन्धनले सरकार विस्तारमा ढिलाइ गरेको थियो। माधव नेपालले नेकपा एकीकृत समाजवादी दल दर्ता गरेपछि पाँचदलीय गठबन्धनले आगामी बुधबारसम्म मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। हिजो बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पाँचदलीय सत्ता गठबन्धनको बैठकमा बुधबारसम्म मन्त्री परिषद विस्तार गर्ने विषयमा छलफल भएको थियो।
बालुवाटारको बैठकपछि नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक राखेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भदौ 16 गतेसम्म सरकार विस्तार गर्ने तयारी भएको ब्रिफिङ गरेको माओवादी स्थायी कमिटिका एक नेताले बताएका छन्। प्रधानमन्त्री निवासमा बसेको सत्तारूढ गठबन्धनको बैठकले शीर्ष नेताहरू बसेर मन्त्रालयको भागबण्डा टुङ्गो लगाउने सहमति जुटाएको छ। सोही अनुसार भदौ 15 गते सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू बसेर मन्त्रालयको बाँडफाँड गर्ने तयारी गरेका छन्। गठबन्धनमा रहेका कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी सरकारमा सहभागी हुनेछन् भने राष्ट्रिय जनमोर्चाले सरकारमा सहभागी नहुने बताइसकेको छ। गठबन्धनमा रहेका नेताहरूले कुन दलले कतिवटा मन्त्रालय पाउने भन्ने टुङ्गो लगाइसकेका भए पनि कुन दललाई कुन कुन मन्त्रालय दिने भनेर मन्त्रालय बाँडफाँड गरेका छैनन्। कांग्रेसका तीन गुट समेट्ने चुनौती। महाधिवेशनको संघारमा रहेको नेपाली कांग्रेसले सरकारमा तीन गुटलाई समेट्नु पर्ने चुनौती छ। आफ्नै नेतृत्वको संस्थापन पक्ष वरिष्ठ नेता रामचन्द्र पौडेल र अर्का नेता कृष्ण सिटौलाको गुटलाई समेटेर मन्त्री बनाउनु पर्ने चुनौतीमा देउबा छन्। देउबाले उनको नजिक मानिएका बालकृष्ण खाँडलाई गृहमन्त्री र ज्ञानेन्द्र कार्कीलाई कानून मन्त्री बनाइसकेका छन्। त्यसबाहेक व्यवसायी उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्री बनाएर देउबाले आलोचना खेपिसकेका छन्। कांग्रेसले परराष्ट्र मन्त्रालय पाएको खण्डमा नेता डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउने सम्भावना छ। पौडेल पक्षबाट पार्टी महामन्त्री शशाङ्क कोइराला, सुजाता कोइराला र प्रकाशमान सिंह मध्ये एकजनालाई उप प्रधानमन्त्री बनाउनु पर्ने दबाव देउबामाथि छ। त्यसबाहेक पौडेल पक्षबाट सुदूरपश्चिमका नेता दिलेन्द्र प्रसाद बडुको नाम मन्त्रीको चर्चामा छ। कृष्ण सिटौलाले उमाकान्त चौधरीलाई मन्त्री बनाउनु पर्ने सिफारिस गरेका छन्। माओवादी केन्द्रलाई मन्त्री छान्नै सकस। सत्ता गठबन्धनको मुख्य सहयात्री माओवादी केन्द्रले पनि मन्त्री छान्ने जिम्मेवारी पार्टी अध्यक्ष प्रचण्डलाई दिएको छ। प्रचण्डले साउन 9 मा सबै सांसद मन्त्री बन्ने दौडमा रहेकाले आफू तनावमा रहेको बताएका थिए। माओवादीका शीर्ष नेताहरू नारायण काजी श्रेष्ठ, वर्षमान पुन, कृष्णबहादुर महरा लगायतले मन्त्रीमा दोहोरिने इच्छा गरेका छन्। यसका अलावा देवेन्द्र पौडेल, हरिबोल गजुरेल, हितबहादुर तामाङ, सुदन राई लगायत पनि मन्त्रीका आकांक्षी छन्। माओवादी केन्द्रका तर्फबाट जनार्दन शर्मा अर्थ मन्त्रालय र पम्फा भूषालले ऊर्जा मन्त्रालयको जिम्मेवारी पाइसकेका छन्। अब माओवादी केन्द्रले चारवटा मन्त्रालय पाउने सम्भावना छ। नेकपा एकीकृत समाजवादीले मापदण्ड बनाउने। नवगठित दल नेकपा एकीकृत समाजवादीले सरकारमा पठाउने मन्त्री छान्ने जिम्मा पार्टी अध्यक्ष माधव नेपाललाई दिएको छ। उनी भदौ 13 मा प्रतिनिधि सभामा उक्त दलको नेता चयन भएका थिए। यद्यपि एकीकृत समाजवादीले सरकारमा पठाउने मन्त्री छान्नका लागि मापदण्ड बनाउने तयारी गरेको छ। मन्त्री छान्नका लागि भूगोल सहितको समावेशिता, इतिहास र वर्तमानलाई समेत जोड्ने गरी मापदण्ड बनाउने उक्त पार्टीका एक नेताले बताएका छन्। एमालेबाट छुट्टिएर बनेको उक्त दलमा मन्त्रीका आकांक्षी धेरै भएपछि मन्त्री छान्नका लागि मापदण्ड बनाउन लागेको हो। एकीकृत समाजवादीबाट नेताहरू विरोध खतिवडा, मेघमणि चौधरी, रामकुमारी झाँक्री, प्रेम आले, शेरबहादुर कुँवर, किसान श्रेष्ठ, पार्वती विसङ्खे, जीवनराम श्रेष्ठ, निरादेवी जैरू, कल्याणी खड्का लगायतले मन्त्रीमा दावी गरिसकेका छन्। निरादेवी जैरू र कल्याणी खड्का संसदीय समितिको सभापति पनि भएकाले उनीहरू मन्त्री बन्ने सम्भावना कम रहेको एकीकृत समाजवादीका एक नेताले बताएका छन्। अहिले संगठन बनाउने र जोगाउने बेला हो, पद प्राप्तिका लागि नयाँ दल बनाएको होइन। यो आरोपको खण्डन पनि गर्नुपर्नेछ। त्यसका लागि पनि पदमा धेरै दाबी राख्नु हुँदैन, एकीकृत समाजवादी पार्टीका एक नेताले भने। प्रेम आले र शेरबहादुर कुँवर दुवै सुदूरपश्चिमका नेता हुन्। उनीहरू दुई मध्ये कुनै एक नेतालाई मन्त्री बनाउने सम्भावना छ। केपी ओलीले थाहै नदिई मन्त्रीबाट हटाइदिएपछि आक्रोशित बनेका आलेले ओली सरकारबाट बाहिरिने बेलामा कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर मन्त्रीको बार्गेनिङ गरेका थिए। अर्कातर्फ एमालेकै नेता भीम रावलकै गाउँपालिकाका शेरबहादुर कुँवर पनि अहिलेको क्याबिनेटमा मन्त्रीका लागि सम्भावित व्यक्ति हुन्। नेकपा एकीकृत समाजवादीमा भीम रावलको बलियो प्रतिस्पर्धी तयार गर्न र कार्यकर्ता संरक्षणका लागि पनि कुँवरलाई मन्त्री बनाउनु पर्ने आवाज बलियो रहेको उक्त पार्टीका एक नेताले बताएका छन्। त्यसैगरी प्रदेश 2बाट समीमा हुसेन र कलिला खातुन मध्ये एकजनालाई मन्त्री बनाउनु पर्ने आवाज पार्टीमा रहेको ती नेताले बताएका छन्।
जनता समाजवादीमा पनि उस्तै हालत। जनता समाजवादी पार्टीमा पनि आकांक्षी धेरै भएकाले मन्त्री छान्न समस्या भएको छ। भलै नेताहरू भने मन्त्रालय बाँडफाँड नै नभएकाले मन्त्री बन्ने व्यक्तिको बारेमा छलफल नै नभएको बताउँछन्। उक्त पार्टीका नेता इस्तियाक राई भन्छन्, मन्त्रालय टुङ्गो लाग्यो भने कस्तो क्षमता भएको व्यक्तिलाई कुन मन्त्रालय पठाउने भन्ने टुङ्गो लगाउन सजिलो हुन्छ। अहिलेसम्म मन्त्रालय बाँडफाँड नै भएको छैन। उपप्रधानमन्त्री पाउने अवस्था भएमा पार्टी अध्यक्ष उपेन्द्र यादव आफै सरकारमा सहभागी हुने पक्षमा छन्। त्यसैगरी इस्तियाक राई र महेन्द्र राय यादवले मन्त्रीको दावी गरेका छन्। त्यसैगरी मृगेन्द्र सिंह यादव, प्रदीप यादव, रेणु यादव र राम सहायक यादवले पनि मन्त्री हुन पाउनुपर्ने भन्दै पार्टीमा लबिङ गरिरहेका छन्। अर्कोतर्फ पूर्व राजपा खेमाबाट पछिल्लो चरणमा आएका प्रमोद शाह लगायतलाई पनि मन्त्री बनाउनु पर्ने दबाव उपेन्द्र यादवमा छ। जसपाबाट छुटिएर महन्त ठाकुरको नेतृत्वमा बनेको लोकतान्त्रिक समाजवादी पार्टी लोपसा पनि सरकारमा सहभागी हुने पक्षमा छन्। भलै लोकतान्त्रिक समाजवादी पार्टीले कति मन्त्रालय पाउने भन्ने टुङ्गो लागेको छैन।